सम्पूर्णलाई नमस्ते। फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि छ्याज्यालो तानालाई ङ शर्मिला तमुस्यो। अनि तिङै गुरुङमै महान पर्व तमु ल्होसारबै ले ले आसिमालमु तानालाई। अनि देशर मुमै ङै दाजुभाइ दिदीबहिनी अनि माथे पथ्यौ तानालाई सेउडोक। अनि ल्होसारबै ले ले आसिमालमु तानालाई। अनि तिङै चाहिँ नम्चु चुली कोइबोदिर चाहिँ छपुजा लैमु। अनि ङै भिडियो ताना मुइस्यो। अनि आज नि उता कोइबो घरमा चाहिँ हाम्रो सिक्लिस गाउँको सम्पूर्ण टोलबाट चाहिँ एकुण्ड डान्स लिएर आउनु भनेको छ। अनि अहिले एकछिनमा चाहिँ हामी ड्रेस लाएर चाहिँ उताको कोइबो घरमा जान्छु। अनि त्यही हो। अनि फेरि पनि तानालाई ङै शर्मिला तमुस्यो तर्फैरु तमु ल्होसारबै ले ले आसिमालमु। धन्यवाद। बाजेहरू चाहिँ यहाँ बसिराख्नु भएको छ। यता भाइहरू। हामी चाहिँ अब चाहिँ उताको कोइबो घरमा जान लागेको। अनि हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म।
बोली झन् मिठो अलि आउन तिमीलाई हेरिराख्छु म। फुपू, खाने।
भेनालाई पनि स्वागत छ मेरो भ्लगमा। ह्याप्पी ह्याप्पी लोसार भेना।
न्यु इयर चिसो बियर ल।
महिला समितिका हाम्रा सदस्यज्यूहरूलाई यहाँनिर अब यो आसन ग्रहण कार्यक्रम हामी यहाँनिर जोड्दैछौँ। सहयोगको लागि, समन्वयको लागि म हाम्रो महिला समितिका पदाधिकारी र सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। औपचारिक रूपमा
मामा, ल, welcome भ्लगर। ह्याप्पी लोसार मामा। दाजु, ह्याप्पी लोसार।
गर्न गइरहेका छौँ। हामीले बिहानैबाट छ्वालाबा, त्यसपछि क्लेब्रे गुरुबाट चाहिँ थासोबाबा, त्यसपछि चाहिँ हाम्रो बोनलाम गुरुबाट चाहिँ सभाको अध्यक्षता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आज अब म अध्यक्षज्यूको अनुमतिबाट यो कार्यक्रम प्रमुख अतिथिको रूपमा वयोवृद्ध पोचुचिबा, धेरै लामो समयदेखि पेताल हुताको संरक्षणमा, सम्वर्धनमा निरन्तर रूपमा लागिरहनुभएका आदरणीय बुवा पोचुचिबा वयोवृद्ध कुमान सिंह मौसे तमु, आदरणीय बाबा कुमान सिंह आतिथ्यता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनको लागि म मादी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय देवीजङ लेगे तमुज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण। यसै गरी विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि हाम्रो तमु पेलु सङ्घ चिली क्वेबो इकाइ समितिका संरक्षक, हाम्रो सल्लाहकार संयोजक, निरन्तर रूपमा पेताल हुताको संरक्षणमा, सम्वर्धनमा लागिरहनुभएका एउटा व्यक्तित्व आदरणीय पमबहादुर क्रोम्से तमुज्यूलाई म विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि हाम्रो संस्थाका निवर्तमान कार्य समितिका अध्यक्ष, हाल सल्लाहकार आदरणीय बाबा इच्छा बहादुर नौसे तमुज्यूलाई म यहाँनिर अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तमु पेलु सङ्घ चिली क्वेबो इकाइ समितिका अर्का सल्लाहकार, निवर्तमान कार्य समितिका सचिव आदरणीय गेहेन्द्र गुरुङ सरलाई म यहाँनिर अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अगाडि कार्यक्रममा समय मिलाएर उपस्थित रहनुभएको छ कुमबहादुर टु तमु, आदरणीय कुमबहादुर टु तमुज्यूलाई म यति बेला अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी उहाँको श्रीमती काशी गुरुङ, काशी तमु पनि यति बेला यहाँनिर घरबिदामा नै आउनुभएको अवसरमा यहाँ उपस्थित रहेको जानकारी पाएको छु। उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। लोसारको अवसरमा यहाँ भेट हुने अवसर जुरेको छ। आदरणीय बुद्धिराम तमुज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको लागि म आजको यो औपचारिक कार्यक्रमको विधिवत रूपमा हामी यो पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गर्दैछौँ। यो उद्घाटन कार्यक्रमको लागि प्रमुख अतिथि वयोवृद्ध पोचिचिबा कुमान सिंह मौसे तमु, यसै गरी अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय मामा W2 Balbahadur तमु, यसै गरी विशिष्ट अतिथि देवीजङ लिगे तमु, मादी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, यसै गरी मादी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय मामा भुजबहादुर गुरुङज्यूलाई यो कार्यक्रममा सहभागी भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ आदरणीय वयोवृद्ध पोचि चिबकुमान सिंह गौसे तमु बाबालाई। उहाँको हामी पेलुसङ चिलिकोइबो परिवार सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर सौजन्य भएको छ र टुक लेब्रिस्यो चेलीबेटीले चाहिँ एकदमै खुसी भएर हाम्रो माइजू बबी तमुस्योलाई चाहिँ सिक्लेसमा नै निर्मित यो कम्मल टुक लेब्रिस्यो चेलीबेटीहरूलाई यो कर्मु सेट सबैजना टुक लेब्रिस्यो दिदीबहिनीको लागि चाहिँ उहाँले उपहार स्वरूप कर्मु सेट सौजन्य गर्नुभएको छ, प्रदान गर्नुभएको छ। आदरणीय माइजूलाई धेरै धेरै धन्यवाद छ। अनि माइजूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ। ल, हाम्रो माथे, मेरो माथे तेसुबा गुरुङबाट चाहिँ उहाँलाई चाहिँ आशीर्वचन, त्यसपछि मालाले चाहिँ उहाँलाई चाहिँ धन्यवाद ज्ञापन गर्दै हुनुहुन्छ। अनि हाम्रो महिला समितिका कलाकारज्यूहरूलाई पनि तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्न चाहन्छु। ल, महिला समितिका कलाकारज्यूहरूलाई नृत्य प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ सदाबहार गुरुङ गीत पिउदी थुले दुखन मुना बर्ख मुलरी भन्ने गीतमा चाहिँ उहाँहरूले आफ्नो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। कलाकारज्यूहरूलाई आफ्नो नृत्य प्रस्तुतिको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
तापीको तर्फबाट अहिले हाम्रो यो नृत्य प्रस्तुतिको लागि चाहिँ आठवटा समूहहरू, गैरीथर, कोइथर, धप्राङथर, हर्पुथर, पार्चे, लामाथर, सभाथर र अन्नपूर्ण मावि, यो आठवटा समूह चाहिँ यहाँ सहभागी हुनुभएको छ। यो आठैवटा सहभागी समूहलाई उहाँले व्यक्तिगत रूपमा 4-4 हजारका दरले हौसला स्वरूप चाहिँ पुरस्कृत गर्ने चाहिँ वचन व्यक्त गर्नुभएको छ र सहयोग पनि प्रदान गर्नुभएको छ। आदरणीय मामाको लागि कृपया एकपटक जोरदार ताली बजाइदिनु होला है। ल मामा, एकचोटि उठ्नुहोस् त। बेल्जियमबाट अहिले घर बितामा आउनुभएको छ। यहाँहरू सबैको उपस्थितिले उहाँ एकदमै हर्षित हुनुहुन्छ, खुसी हुनुभएको छ। उहाँले यो खुसी साट्नको लागि उहाँले सहभागी सम्पूर्ण समूहहरूको लागि 4-4 हजार रुपियाँ चाहिँ उहाँले चाहिँ पुरस्कृत गर्ने उहाँले रकम पनि हामीलाई प्रदान गरिसक्नु भएको छ। भाग्य परीक्षण भनेको छु। यो लकी ड्र मार्फत प्रथम, द्वितीय र तृतीय र सान्त्वना हामीले छनौट गर्नेछौँ। तर उहाँको चाहिँ फेरि उहाँको व्यक्तिगत मूल्याङ्कनबाट उहाँलाई मन परेको समूहलाई उहाँले व्यक्तिगत रूपमा अर्को 3000 रुपियाँ चाहिँ प्रदान गरेर पुरस्कृत गर्ने उहाँले चाहिँ घोषणा पनि गर्नुभएको छ। मामालाई फेरि पनि धेरै धेरै धन्यवाद छ। र यसै गरी हामीलाई प्रथम पुरस्कार नृत्यको चाहिँ लकी ड्रको चाहिँ प्रथम पुरस्कार चाहिँ हाम्रो क्लेउरी चिबा मेरो पुसै यामबहादुर टु तमुले चाहिँ रु 5000 रुपियाँ, उहाँ चाहिँ 72 वर्षमा प्रवेश गर्नुभएको छ। सर्पी ल्होस्यार्दी मुन्तिदिउ चाहिँ पुरी ल्होस्यार्दी तरी कि ल पुरी है, उहाँले खुसी भएर उहाँले चाहिँ 5000 रुपियाँ, उहाँले चाहिँ 5000 रुपियाँ चाहिँ प्रथम पुरस्कार चाहिँ प्रायोजन गर्नुभएको छ। मेरो पुसै यामबहादुर टु तमु, त्यसपछि फुपू र सपरिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो नृत्य प्रतियोगिताकै द्वितीय पुरस्कार चाहिँ हाम्रो कलाकार अनि सृजनशील कलाकार समूह पोखराको अहिले नेतृत्व गरिराख्नु भएको छ आदरणीय युवा, आदरणीय दाइ अग्रज डिबी तमु, डिबी टु तमु है, डिबी टु तमुको चाहिँ आमा भीमकुमारी तमु, भीमकुमारी तमु आमाको तर्फबाट द्वितीय पुरस्कार स्वरूप रु 4000 रुपियाँ चाहिँ हामीलाई प्रायोजन गर्नुभएको छ। आदरणीय डिबी दाइ र परिवार र आमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो नृत्य प्रतियोगिताकै तृतीय पुरस्कार सौजन्य गर्नुभएको छ, प्रायोजन गर्नुभएको छ वरिष्ठ फोटो पत्रकार। मैले अघि नै पनि भनेँ, हाम्रो सिक्लेस मात्र नभई यो हाम्रो भेगमा नै हुने गुरुङहरूको हरेक गतिविधिहरूमा सक्रिय रूपमा सहभागी हुँदै आउनुभएको छ। यहाँको प्रचार प्रसार र सिक्लेसको कला संस्कृतिको उन्नयनको लागि निरन्तर रूपमा चाहिँ लागिरहनु भएको व्यक्तित्व बसन्त श्रेष्ठ, आदरणीय मामा बसन्त श्रेष्ठ अहिले पनि यहाँ क्यामेरामा नै हुनुहुन्छ। बसन्त श्रेष्ठ मामाले तृतीय पुरस्कार रु
बेलबहादुर गुरुङ भान्जालाई धेरै धन्यवाद। ति चु कार्यक्रमर्बे चिबा सभाध्यक्ष आदरणीय साडु दाइ बलबहादुर टु क्लोब्री। त्यसै गरी चु कार्यक्रमर्बे प्रमुख अतिथि आदरणीय मामा कुमन सिंह गुरुङ, ङ्यो चु कार्यक्रमर्बे विशिष्ट अतिथि मादी गाउँपालिका वार्ड नम्बर 11 बै वडा अध्यक्ष देवीजङ गुरुङज्यू, ङ्यो चु चेली कोइबुबै तमु।
उहाँलाई चाहिँ यो राडी चाहिँ उहाँले तपाईँले चाहिँ हस्तान्तरण अथवा ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नन्दराज मामा चाहिँ गइसक्नु भएको हुनाले चाहिँ उहाँको प्रतिनिधित्व गर्दै हजुरले चाहिँ यो ग्रहण गरिदिनु होला। र वितरण गर्नको निम्ति हाम्रो आमा समूहलाई चाहिँ उहाँहरूलाई फुलमालाले सम्मान एवं राडीले चाहिँ राडी प्रदान गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु।
आदरणीय उपस्थित महानुभावहरू, हेलो, हेलो, हेलो। र उहाँहरूलाई साथ दिनको लागि यति बेला हाम्रो टेकन सिंह गुरुङ सोल्टी, यसै गरी हाम्रो दुर्गाराज गुरुङ बाबा, यसै गरी सोल्टी टेकन सिंह गुरुङले हाम्रो गैरीथर टोलको चाहिँ आमा समूहको नृत्यको लागि चाहिँ सहयोग गर्दै हुनुहुन्छ। अबको क्रममा स्वीकार्नुहोला गैरीथर टोलको यो प्रस्तुति।
खुसी भयो। तिनीले ल्होसार र म्हाङगे जपेले खुसी भयो।
तिबै चु सब्री ल्होसार कार्यक्रम बर्बै चु ङै शुभकामना पियुनेबे स्याउ कार्यक्रमर्बै अध्यक्षता ग्रहण लर्यु ङै तम्पे ल्होसाङ चिरी कोइबर्बै अध्यक्ष आदरणीय मामा बलबहादुर टु तमु छन्दैदी।
कुमबहादुर टु तमु, यसपछि काशी गुरुङ उहाँ हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई 20,005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। दुवैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँहरू दुवैको सुस्वास्थ्य र दीर्घायुको हामी चिली कोइबा परिवार कामना गर्न चाहन्छौँ। यसै हुनुहुन्छ दिदी सीता तमुस्यो र उहाँको श्रीमान लोककाजी टु तमु, उहाँहरू चाहिँ युके बस्दै आउनुभएको छ। उहाँहरू पनि अहिले घर बिदामा हुनुहुन्छ। उहाँले सुरुमा 5,000 दिनुभएको थियो, फेरि अहिले चाहिँ अर्को 5,000 थपेर रु 10,000 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी थाहा हुन्छ, अहिले चाहिँ हाम्रो कार्यक्रममा उपस्थित रहनुभएको व्यक्तिहरू सबै एकदमै हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ, खुला हृदयका साथ सहयोग गर्नुभयो। यसको लागि पनि उहाँलाई म धेरै धेरै धन्यवाद र संस्थाको तर्फबाट यहाँ यो मायाको चिनो ग्रहणको लागि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो थासोते गर्नुहुने लौरी चिबा हाम्रो पुसै यामबहादुर टु तमु, उहाँ चाहिँ यो वर्षबाट चाहिँ उहाँको चाहिँ लो स्यार्बो भन्छ, सप्रिलो पोरी लो चाहिँ स्यार्दै मु। हाम्रो आम्बो चाहिँ 72 वर्षमा चाहिँ प्रवेश गर्दै हुनुहुन्छ। लौरी चिबा यामबहादुर टु क्लेउरी तमुलाई पनि म यहाँनिर मायाको चिनो ग्रहणको लागि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। अनि उहाँहरू तिनैजनाको तर्फबाट आज जति पनि हामीले उहाँहरूबाट भैरु लगाएर चाहिँ आशीर्वाद ग्रहण गर्‍यौँ र हजुरहरूले यो भेटी स्वरूप जुन सहयोग गर्नुभएको थियो, एकमुष्ट रूपमा उहाँहरूले रु 18,000 रुपैयाँ हाम्रो संस्थालाई चाहिँ उहाँले प्रदान गर्नुभएको छ। हाम्रो पोचु लोरी लम्चिबालाई पनि हाम्रो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद छ। यमबहादुर टु तमु आम्बो लोरी चिबा ल आम्बो, उहाँलाई म मायाको स्टेजमा अनुरोध गर्न चाहन्छु। उहाँले अघि नै पनि भने, यो हाम्रो संरचना निर्माणको ताका चाहिँ धेरैजनाले चाहिँ व्यक्तिगत रूपमा आर्थिक भौतिक, संस्थागत रूपमा आर्थिक भौतिक र नैतिक सहयोग गर्नुभएको नै छ। तर पनि आज यो अवसरमा, यो मौकामा चाहिँ जुरेर उहाँहरूले पनि फेरि पनि खुसीका साथ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। हाम्रो बुद्धिराम टु तमुज्यूले हामीलाई 32,000 रुपियाँ चाहिँ हाम्रो सहभागी समूहलाई र 3,000 चाहिँ उहाँले स्वमूल्याङ्कन गरेर 3,000 रुपियाँ चाहिँ प्रदान गर्ने घोषणा गर्नुभएको छ। एकमुष्ट रूपमा 35,000 रुपियाँ चाहिँ हामीलाई दान सहयोग भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद। ngौसे तमु उहाँ उपस्थित हुनुभयो। त्यसपछि हाम्रो लौरी चिबा मेरो कुसाई यमबहादुर टु तमु पनि यहाँ उपस्थित हुनुभएको छ। हाम्रो कुसाईलाई पनि धेरै धेरै धन्यवाद छ। हरेक वर्ष उहाँले चाहिँ हाम्रो कोइबा धिमा। नृत्यको लागि चाहिँ सबाथर टोलका कलाकारज्यूहरू तयारी अवस्थामा रहिदिनुहोला। त्यस लगत्तै अन्नपूर्ण मावि। उहाँको परिवारलाई हाम्रो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद छ। उहाँको सुस्वास्थ्य, दीर्घायु एवं उहाँको परिवारको हामी प्रगतिको कामना गर्न चाहन्छौँ। तमु पेलु सङ्घ चिली कोइबा इकाइ समितिको आयोजनामा तमुहरूको महान चाड तमु सप्री ल्होसार। धेरै धेरै धन्यवाद छ आदरणीय बाबा कुमान सिंह ngौसे तमुज्यूलाई। उहाँको आशीर्वचन र उहाँको उपस्थितिबाट हामी एकदमै गौरवान्वित भएका छौँ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको क्रममा भने आफ्नो नृत्य प्रस्तुतिको लागि म अन्नपूर्ण मावि सिक्लेसका विद्यार्थी भाइबहिनीहरूलाई, कलाकार भाइबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। र अब एक एकजना प्रतिनिधि। सबैभन्दा अगाडि हाम्रो हर्पुथर टोल, हर्पुथर टोलबाट एकजना प्रतिनिधि आइदिनु होला। यसै गरी गैरीथर टोलका एकजना प्रतिनिधि आइदिनु होला। यसै गरी कोइथर टोलका एकजना प्रतिनिधि, यसै गरी धप्राङथर टोलका एकजना प्रतिनिधि, लामाथर टोलका एकजना प्रतिनिधि छ। गैरीथर टोलबाट कृषि गुरुङ, हर्पुथर टोलबाट चाहिँ हाम्रो शर्मिला गुरुङ, यसै गरी ल सभाथर टोल, कोइथर टोल। ल बिना महिला समितिकै हाम्रो महिला दिदीबहिनीहरूले पनि आफ्नो नृत्य प्रस्तुत गर्नुभयो। त्यसपछि हाम्रो अन्नपूर्ण मावि सिक्लेसबाट पनि यो कार्यक्रममा नृत्य प्रस्तुत गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूलाई हाम्रो कोइबोको तर्फबाट सप्रेम मायाको चिनो चाहिँ छ। तर यो लकी ड्र कार्यक्रममा चाहिँ हामीले टोलगत रूपमा रहेका चाहिँ समूहलाई मात्र सहभागी गराउने निर्णय गरेको हुँदा हामीले यो सातवटा टोलका प्रतिनिधिहरूलाई यो लकी ड्रमा चाहिँ सहभागी गराउँदै हुनुहुन्छ। र हाम्रो चाहिँ ल, अब यो लकी ड्रमा चाहिँ अघि सबैभन्दा अगाडि जुन टिमले चाहिँ टोलगत रूपमा चाहिँ रहेका टिमलाई मात्र हामीले यो लकी ड्रमा सहभागी गराउने हामीले पूर्व जानकारी नै गराएका छौँ। यसर्थ चाहिँ टोलगत सातवटा टोलका चाहिँ समूहका चाहिँ प्रतिनिधिहरू चाहिँ यहाँ सहभागी हुनुहुनेछ। र यो लकी ड्रको लागि चाहिँ हाम्रो उपाध्यक्ष मिलन सोल्टी तयारी अवस्थामा हुनुहुन्छ। सबैभन्दा अगाडि चाहिँ नृत्य प्रस्तुत गरेको समूहलाई है, प्रस्तुति अनुसार चाहिँ पालै पालो थुन्नु होला है। र सबैभन्दा अगाडि नृत्य प्रस्तुत गर्नुभएको हाम्रो हर्पुथर टोलबाट चाहिँ हाम्रो शर्मिला गुरुङ अगाडि आएर चाहिँ यो हामीले कोइबोको चाहिँ ग्लासमा चाहिँ यो चिट राखेका छौँ। ल शर्मिला गुरुङ है, शर्मिला गुरुङ। शर्मिला गुरुङले कति नम्बर थुत्यो?
1 नम्बर, 1 नम्बर।
ल, द्वितीय स्थान हासिल गरेको छ। दोस्रो नम्बर हाम्रो हर्पुथर टोलबाट चाहिँ शर्मिला गुरुङले लकी नम्बर 2। ल, धेरै धेरै बधाई छ हर्पुथर टोल। हर्पुथर टोलले चाहिँ आज द्वितीय स्थान हासिल गरेको छ। र अब दोस्रोमा प्रस्तुति चाहिँ हाम्रो पार्चे टोलबाट चाहिँ रहेको थियो। पार्चे टोलबाट, ल, पार्चे टोलबाट हाम्रो हुमकुमारी गुरुङ आमाले चाहिँ यो चिट थुत्दै हुनुहुन्छ है। म चाहिँ सुनाइहाल्छु है, धेरै ढिला गर्दिनँ, रात परिसकेको छ। हाम्रो बुद्धिराम गुरुङ दाईलाई पनि भाग्य परीक्षण नै उहाँलाई चाहिँ सही लाग्यो है। ल, धन्यवाद छ गैरीथर परिवारलाई। उहाँलाई पनि गैरीथर परिवारको नृत्य एकदमै सुन्दर लाग्यो भन्नुभएको छ। गैरीथर परिवारलाई फेरि पनि धेरै धेरै बधाई छ। ल, अबको क्रममा पुरस्कार ग्रहणको लागि प्रतिनिधि स्टेजमा आइदिनुहोस् है। ल। ल, धेरै धेरै बधाई छ गैरीथर टोलका सम्पूर्ण कलाकारज्यूहरूलाई। निकै सुन्दर प्रस्तुति आज ल्होसार विशेष कार्यक्रममा ल्होसार विशेष गीतमा नै उहाँले नृत्य प्रस्तुत गरेर लकी ड्र मार्फत पनि उहाँहरू प्रथम स्थान हासिल गर्न सफल हुनुभयो। र आजको एक मात्र निर्णायक हाम्रो बुद्धिराम गुरुङज्यूलाई पनि उहाँहरूको प्रस्तुति निकै सुन्दर लाग्यो भन्नुभएको छ। उहाँलाई ल, उहाँलाई चाहिँ हाम्रो प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा 5000, त्यसपछि प्रशंसा पत्र, त्यसपछि हाम्रो बुद्धिराम गुरुङ दाईलाई चाहिँ राम्रो लागेको भएर प्रथम स्थान हासिल गर्न लायक गैरीथरको नाच थियो भन्ने भएर उहाँले 3000 रुपियाँ छुट्टै र सहभागिताको लागि 4000 गरेर 7000 रुपियाँ चाहिँ छुट्टै उहाँले चाहिँ प्रदान गर्दै हुनुहुन्छ है। ल, धेरै धेरै बधाई छ गैरीथर परिवारलाई। र द्वितीय स्थान हासिल गर्न सफल हर्पुथर टोलका प्रतिनिधिहरू, कलाकारज्यूहरू, एकजना प्रतिनिधि एकजना मात्र आइदिनु होला है।
ल, हर्कुथरको हाम्रो शर्मिला गुरुङ बहिनी यहाँ उपस्थित हुनुहुन्छ। हर्कुथर परिवारले द्वितीय स्थान, यो चाहिँ लकी ड्र मार्फत, उहाँहरूको नृत्य पनि एकदमै सुन्दर थियो। लकी ड्र मार्फत द्वितीय स्थान हासिल गर्न सफल हुनुभयो। धेरै धेरै बधाई छ हर्कुथरलाई र अर्को रु 4000 रुपियाँ चाहिँ उहाँलाई हाम्रो बुद्धिराम गुरुङ दाइको तर्फबाट सहभागिताको लागि हौसला स्वरूप उहाँले प्रदान गर्दै हुनुहुन्छ। र तृतीय स्थान हासिल गर्न सफल धप्राङथरका प्रतिनिधिज्यूहरूलाई पनि म यहाँनिर पुरस्कार ग्रहणको लागि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई छ धप्राङथर टोलका कलाकार भाइ बहिनीहरूलाई, कलाकार साथीहरूलाई। निकै सुन्दर प्रस्तुति आजको सातवटा, आठवटा, नौवटा टिमले निकै सुन्दर प्रस्तुतिहरू प्रस्तुत गरेका थिए र आठवटाको यो भाग्य परीक्षणमा धप्राङथर टोलले तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ धप्राङथर टोललाई। रु 3000 रुपियाँ तृतीय पुरस्कार र प्रशंसा पत्र र हाम्रो बुद्धिराम गुरुङ दाइको तर्फबाट रु 4000 रुपियाँ चाहिँ उहाँलाई प्रदान गर्दै हुनुहुन्छ। र अब धेरै धेरै बधाई छ। सभाथर टोलले सातौँ स्थान हासिल गर्न सफल हुनुभएको छ। सभाथर टोललाई रु 2500 रुपियाँ सान्त्वना पुरस्कार, प्रशंसा पत्र र बुद्धिराम तर्फबाट रु 4000 सहभागिताको हौसला स्वरूप। र पाँचौँ स्थान हासिल गर्न सफल तर्फबाट रु 2000, साथमा प्रशंसा पत्र र हाम्रो बुद्धिराम टु तमुको तर्फबाट रु 4000 गरेर रु 6000 रुपियाँ चाहिँ उहाँलाई हामी सधन्यवाद यो प्रदान गर्दैछौँ। र छैटौँ स्थान हासिल गर्न सफल कोइथर, यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ। कोइथर परिवारलाई सहभागिताको लागि चेली कोइबो परिवार र यो सहभागिताको हौसलाको लागि रु 4000 हाम्रो बुद्धिराम टु तमु दाइबाट गरेर 6000 रुपियाँ साथमा प्रशंसा पत्र हामी कोइथर परिवारलाई प्रदान गर्दैछौँ। धेरै धेरै धन्यवाद छ। र अबको ल, धेरै धेरै धन्यवाद छ लामाथर परिवारलाई पनि, लामाथर परिवारलाई पनि सहभागिताको लागि धेरै धेरै धन्यवाद छ। यसै गरी हाम्रो अन्नपूर्ण माविको समूहलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद सहित सप्रेम हाम्रो कोइबोको तर्फबाट यो सहभागिताको प्रोत्साहन स्वरूप रु 2000। यसपछि हाम्रो, ल, हाम्रो कोषाध्यक्षज्यू यहाँ हुनुहुन्छ, कोषाध्यक्षज्यू आइदिनुहोस् ल। ल, छिटो आउनुहोस्, छिटो, छिटो, छिटो आउनुहोस् ल। अन्नपूर्ण माविको चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू, कलाकारहरू। अन्नपूर्ण माविको कलाकार भाइ बहिनीहरू, कलाकार बहिनीहरू, अन्नपूर्ण मावि, अन्नपूर्ण मावि। धेरै धेरै धन्यवाद छ हाम्रो तमु फेलु सङ्घ चेली कोइबो महिला समितिका दिदीबहिनीहरूलाई।
धन्यवाद छ सचिवज्यू। पिबे पुस 15 रुपियाँ प्रमुख अतिथिज्यू, वडा नम्बर 1 र 2 का अध्यक्षज्यूहरू र सल्लाहकार संयोजक तथा उहाँको टिम र मेरो ससुरो बुढा।
सो, अनि कार्यक्रम चाहिँ भ्याइयो, अनि हामी चाहिँ घर जाँदैछु। अनि फेरि पनि सबैजनालाई ह्याप्पी ल्होसार। अनि आजको भिडियो यति नै हुन्छ होला। यस्तै राम्रो राम्रो भिडियोहरू लिएर हजुरहरूसम्म छिट्टै उपस्थित हुनेछु। यति भन्दै thank you for watching my video. Bye bye.